दाइ, तपाईँले घर बसेरै गोथेमा एक्जाम कसरी पास गर्नुभयो अथवा घर बसेर सेल्फ ल्याङ्ग्वेज चाहिँ कसरी पढ्न सकिन्छ भनेर क्वेसन सोध्ने भाइ बहिनीहरूको लागि चाहिँ मैले यो भिडियो लिएर आएको छु। सो जर्मन ल्याङ्ग्वेज भनेको चाहिँ it's not like everything else we have learned did so far. So यसमा चाहिँ तपाईँले जति हेबिट बनाउनु भयो भने, जति सराउन्ड गर्नुभयो भने त्यसरी नै हुन्छ। सो मैले चाहिँ आफ्नो मेन स्ट्राटेजी भनेको लर्न जर्मन च्यानल छ। लर्न जर्मन च्यानलको चाहिँ मजाले प्लेलिस्ट भनेर A1, A2, B1, B2, C1 भनेर छ है। मैले अब त्यतिखेर आफैले सेल्फ पढेर A2 exam दिँदै थिएँ भने चाहिँ C1सम्मको हरेक प्लेलिस्टको हरेक भिडियोलाई एकचोटि प्ले गर्ने, जे जे लेखेको छ भने चाहिँ प्लेलिस्टमा। अब ग्रामेटिकको टपिक पढाउँथ्यो कहिले भने कहिले नयाँ रुलहरूको बारेमा पढाएको भिडियो मजाले प्लेलिस्टमा छ भने A1देखिकै मजाले तपाईँले कपीमा लेख्दै लेख्दै, मैले चाहिँ त्यसरी गर्थेँ है, कपीमा लेख्दै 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 लेख्ने, रिपिट गर्ने भिडियो है। हरेक दिन, हरेक अब त्यो दिनको 3-4 घन्टा, 3-4 घन्टा त्यसरी गरेर C1सम्मको लागि चाहिँ आफ्नो एउटा टक्क नोट कपी जसरी बनाउने है। नम्बर वान भनेको त्यो स्ट्राटेजी। नम्बर टू भनेको फोनमा डुओलिङ्गो एप भनेर छ। डुओलिङ्गो एप पनि तपाईँहरूलाई धेरै जस्तोलाई थाहा होला। त्योबाट चाहिँ ऱ्यान्डम भोकाबुलरी चाहिँ एकदमै ऱ्यान्डम हुन्छ होइन, एकदम ऱ्यान्डम वर्ड्सहरूदेखि लिएर, तर त्यस्तो ऱ्यान्डम वर्ड्सले पनि तपाईँलाई एउटा भोकाबुलरी एक्सपान्ड गर्न चाहिँ एकदमै हेल्प गर्छ। So that's also I suggest you to do that है। अनि अर्को भनेको युट्युबमै पनि अथवा सोसियल मिडियामा इजी जर्मन भन्ने च्यानल छ। इजी जर्मन भन्ने चाहिँ उनीहरूले पोडकास्ट जसरी, कन्भर्सेसन जसरी पनि धेरैवटा कन्टेन्ट हालिरहन्छ। त्यसरी पनि त्यसलाई मजाले, इजी जर्मनलाई मजाले फलो गर्नुभयो भने पनि तपाईँले मजाले युज त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यसपछि अर्को भनेको चाहिँ surround yourself in German language के। कतिपय तपाईँहरूलाई सोच्नु त तपाईँहरूलाई हिन्दी ल्याङ्ग्वेज कसरी आउँछ? किन भन्दा तपाईँहरूले धेरैवटा मुभी हेर्नुभयो, धेरैवटा गीतहरू सुन्नुभयो, धेरैवटा मिम हेर्नुभयो भने मिम पनि हाम्रो लागि एकदमै इम्पोर्टेन्ट अथवा एकदमै युजफुल साधन हुनसक्छ है। सो मैले चाहिँ धेरैवटा जर्मन मिम पेजहरू अथवा मिम च्यानलहरू चाहिँ मैले सबैतिर फलो गरेको थिएँ। फर इक्जाम्पल, मैले इन्स्टाग्राम युज गर्थेँ भने इन्स्टाग्राममा नि सकेसम्म एक दुईवटा मिमको लागि पेजहरू फलो गर्ने, फेसबुकमा पनि same, and also anywhere you go. So basically भन्दाखेरि सराउन्ड your self, हरेक ठाउँमा तपाईँले जर्मनसँग दिने नलेज दिने खालको कन्टेन्ट। अब टिकटकमा नि धेरैवटा छ च्यानलहरू, त्यस्तो फलो गर्नुभयो भने चाहिँ तपाईँले you can learn German language by yourself efficiently है। सो बेसिकली वान, लर्न जर्मनको कोर्स हेर्दै पढ्दै, टू भनेको इजी जर्मन र थ्री भनेको डुओलिङ्गो, फोरमा मिम्स। अनि अर्को भनेको मैले हाम्रो अब तल ड्राइभ लिङ्कमा पनि हालिदिएको छु, हाम्रो चिल जर्मनीको फेसबुक पेजमा पनि लिङ्क छ। त्यसमा चाहिँ एउटा त्यो लिङ्कभित्र चाहिँ तपाईँले हरेक लेभलको बुक अथवा तपाईँको आर्बाइट्स बुकदेखि लिएर भोकाबुलरीहरूको PDF पाउन सक्नुहुन्छ। So I think with this tips you can learn German by yourself as well, and good luck.